समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ प्रमाण पेश गरेका छौँ। ज्ञानु चामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ। चाहिँ मिना सिंह लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्टाटस छ। तपाईँको नाक के को नमिलेको? प्रवीण दाई र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौ। विवेक भाइ र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौ। उहाँको पछाडि राई छ, मेरो पनि पछाडि राई छ, अगाडि भट्ट छ। फरक के छ चाहिँ तपाईँको? हामी उहाँहरूसँगै चण्डी नाच्छौँ, हामी दसैँमा उहाँहरूसँगै सेतो टिका लगाउँछौँ। धरानमा अस्ति पनि मैले भने हामी दाजुभाइ बसेर बसेका छौँ, हामी दिदीभाइ भएर बसेका छौँ। कोही चाहिँ काङ्ग्रेस पछि भयो होला, कोही एमाले पछि भयो होला, स्वतन्त्र तपाईँ पछि हुनुभयो होला, म माओवादी पछि भयो होला। पहिले हामी धराने हौँ, पहिले हामी यो देशका नागरिक हौँ। अस्तिको 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का साधन नेवाङ राई सहित मुलुकभरिबाट चाहिँ शहादत प्राप्त फेरि त्याग गर्नुपर्छ भने पनि किमार्थ हामी चाहिँ अल्मलिने छैनौँ, हल्लिने छैनौँ। त्यो प्रण म धरानी जनता बिचमा र मुलुकका चाहिँ आम नागरिक बिचमा राख्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
प्रचार प्रसारहरू गर्दै होइन, आफ्नो अभियानहरू चलाउँदै चलाउँदै यहाँसम्म आइपुगेको कारणले सोसियल मिडिया बोल्न पाउने अधिकार, जानकारीको अधिकार
如果不是亲眼所见，我是万万不敢相信的。
शनिबार नै मैले भनिसकेको थिएँ, उहाँहरूको आन्दोलन मलाई लाग्छ सोमबार भयो होइन, सोमबार सुरु भयो। म मङ्गलबार निस्किनु पऱ्यो भनेको थिएँ, मङ्गलबार 1 बजी म निस्केको।
如果不是亲。
अब यहाँहरूले भनिराख्नु भएको छ त्यो प्रमाण छ भने मैले अघि भने होइन, यो कुर्सीमा बसिराखेर मैले चाहिँ मेरो मान्छे तेरो मान्छे भन्ने कुरा छैन। यहाँ म दोष र गुणको आधारमा कुरा गर्छु, मेरो एथिक्स त्यही हो। मलाई मैले के कुरा राख्नै पर्ने भयो यहाँ होइन। अब सबैभन्दा पहिला त यहाँहरूले उठाउनु भएको प्रश्न के छ भने जेनजीको आन्दोलनमा नगर प्रमुख किन निस्केको भन्ने छ होइन। त्यो जेनजीको आन्दोलन कहिले हुन्छ भन्ने मलाई थाहा थिएन। मैले चाहिँ तपाईँको शनिबार नै यो सोसल मिडिया, अब यहाँहरूलाई त सोसल मिडिया खासै नहुँदा पनि फरक पर्दैन पनि होला, म चाहिँ यो सोसल मिडियाबाट नै प्रचार प्रसारहरू गर्दै होइन आफ्नो अभियानहरू चलाउँदै चलाउँदै यहाँसम्म आइपुगेको कारणले सोसल मिडिया बोल्न पाउने अधिकार, जानकारीको अधिकारलाई सरकारले जुन किसिमले वञ्चित गर्यो तत्कालीन सरकारले, त्यसको विरुद्धमा निस्किनु पर्यो भनेर मैले एनाउन्स गरिसकेको थिएँ 3 दिन पहिला नै। शनिबार नै मैले भनिसकेको थिएँ। उहाँहरूको आन्दोलन मलाई लाग्छ सोमबार भयो होइन, सोमबार सुरु भयो। म मङ्गलबार निस्किनु पर्यो भन्दै थिएँ र मङ्गलबार 1 बजे चाहिँ म निस्केको हो। र उहाँहरूलाई मैले समर्थन कुन अर्थमा गरेको भन्दाखेरि बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने चिजमा। अब एक तपाईँको 23 गते नै गोली लागेर होइन देशमा पुरै छन् तपाईँको एकदमै ठुलो हङ्गामा भइसकेको अवस्था थियो। अब 24 गते म निस्किन्छु भनेर मैले भनिसकेको थिएँ। त्यसले गर्दाखेरि मेरो त्यो पूर्व निर्धारित कार्यक्रममा म त्यहाँ निस्केँ। एउटा नागरिक पनि हुँ, म नगर प्रमुख पनि हुँ, तर त्योभन्दा पहिला चाहिँ देशको नागरिक, अघि उहाँले भने जस्तो म नागरिक हुँ देशको। त्यसले गर्दाखेरि बोल्न पाउने अधिकार, जानकारी पाउने अधिकार, सोसल मिडियामाथिको जुन चाहिँ प्रतिवेदन के अरे प्रतिबन्ध छ त्यसलाई हटाइनुपर्छ भन्ने मेरो माग थियो। त्यसको लागि हामी त्यहाँ भेला भयौँ। अब स्वभावले तपाईँहरू पनि तपाईँको चाहिँ कुनै आमसभामा जानुहुन्छ भने होइन आफ्नो विचार राख्नुहुन्छ, मैले पनि त्यहाँ आफ्नो विचार राखेँ।
मैले सुरुमा पनि शोक प्रस्ताव राख्दा राख्दा मैले भनेको थिएँ, नगर कार्यपालिकाले यो नगरभित्र वितण्ड मचाइएको जेनजी आन्दोलनको कभरबाट वितण्ड मचाइएको अवस्थालाई अझ नगर कार्यपालिकाको सदस्य सिर्जना नेपाल यही समितिकै सदस्यको चाहिँ घरमा तोडफोड सहित आगजनी लुटपाट भएको विषय भएको कारणले गर्दाखेरि यो धरानमा जेनजी आन्दोलनको घोषित कार्यक्रम सकिसके पछाडि मतलब अराजक र उच्छृङ्खलता क्रियाकलाप मचाउँदै नगर पूर्व प्रमुख नगर प्रमुख मनोज कुमार मेन्दामको घरमा भएको तोडफोड लुटपाट आगजानी, यसै गरी नगरको पूर्व उपप्रमुख मन्जु भण्डारीको घरमा भएको तोडफोड लुटपाट आगजानी, नगर कार्यपालिका सदस्य सिर्जना नेपालजीको घरमा भएको लुटपाट तोडफोड आगजानी, पूर्व माननीय जयकुमार राईजीको घरमा भएको लुटपाट आगजानी तोडफोड, यसै गरेर चाहिँ नेपाली काङ्ग्रेसका प्रदेश महामन्त्री उमेश थापाजीको घरमा भएको लुटपाट आगजानी, यस्तै गरेर सुजेन्द्र गोले क्षेत्रीय सभापति नेपाली काङ्ग्रेसको चाहिँ घरमा भएको लुटपाट आगजानी, चोरी डकैती र यसै गरेर धरानको एउटा शानकै रूपमा रहेको भाटभटेनी जो व्यापारिक केन्द्रमाथि चाहिँ भएको आगजानीप्रति दुःख व्यक्त गर्दै, खेद व्यक्त गर्दै दोषीलाई कानुनी दायरामा ल्याउनका निम्ति यो कार्यपालिकाले जोरदार माग गर्ने निर्णय हामीले गरौँ। म यो प्रस्ताव फेरि पनि म राख्न चाहन्छु। नगर कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट, धरानी जनताको तर्फबाट, हामी सबै नगर कार्यपालिकाको तर्फबाट यो लानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यसमा कुनै आग्रह र पूर्वाग्रह छैन। प्रमाणित दोषीहरूलाई कारवाही गरौँ, होइन हत्या कसैलाई आरोप लगाउने प्रत्यारोप गर्ने भन्दा पनि तथ्य र प्रमाणको आधारमा यदि दोषी देखिन्छ भने प्रमुखज्यू आफैले पनि भनिसक्नु भएको छ, मेरा वरिपरि हिँड्ने भयो भने पनि म त हामी पनि चाहिँ कतै देखिने प्रमाण आधारित पनि हामीलाई पनि छोडिनु हुँदैन। त्यसैले गर्दाखेरि यो नगर कार्यपालिकाले निर्मम ढङ्गले यस्तो आपराधिक क्रियाकलाप गर्नेहरूलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउने एकदम प्रस्तावै पास गरेर जानको निम्ति म फेरि पनि नगर प्रमुखज्यूसँग म आग्रह गर्न चाहन्छु। मैले यति भने। दोस्रो कुरो यहाँ मैले सुरुमा पनि सो प्रस्ताव राख्दा राख्दा मैले भनेको थिएँ, नगर कार्यपालिकाले यो नगरभित्र वितण्ड मचाइएको जेनजी आन्दोलनको कभरबाट वितण्ड मचाइएको अवस्थालाई अझ नगर कार्यपालिकाको सदस्य सिर्जना नेपाल यही समितिकै सदस्यको चाहिँ घरमा तोडफोड सहित आगजानी लुटपाट भएको विषय भएको कारणले गर्दाखेरि यो धरानमा जेनजी आन्दोलनको घोषित कार्यक्रम सकिसके पछाडि मतलब अराजक र उच्छृङ्खलता क्रियाकलाप मचाउँदै नगर पूर्व प्रमुख नगर प्रमुख।
अब यहाँहरूलाई मैले अब हुन त के अरे शङ्काको दृष्टिबाट हेर्नुपर्छ भन्दै हुनुहुन्छ होइन, त्यो हुनसक्छ, शङ्का लाग्न सक्छ, शङ्का त कसले कसलाई जे गर्दा पनि हुन्छ। अब के भइदियो भन्दाखेरि तपाईँको चाहिँ नि 24 गते 1 बजे म त्यहाँनिर चाहिँ आएर गइसकेपछि सरकार ढल्यो, सबै कुरो भयो भनिसकेपछि तपाईँको चाहिँ र्याली आयोजना भयो। र्याली आयोजनामा म ब्यानर अगाडि नआएको भए यो हाम्रो तपाईँको नगरपालिकामा अहिले रहँदैन थियो है। र मैले तपाईँको चाहिँ नि बुद्धि लगाएको भन्छु है म चाहिँ, धरान उपमहानगरपालिका मात्रै यस्तो हो जहाँ सरकारी कार्यालय तोडफोड भयो। यति शान्तपूर्ण तरिकाले भानुचोकमा गएर समापन भएको त्यो र्याली के गरेर कसो गरेर कसको घुसपैठ कसको इन्ट्रेस्टले पार्टी कार्यालय तोडफोडतिर जानु होइन व्यक्ति। र मेरो तपाईँको चाहिँ साथैमा श्रम गर्ने मान्छेहरूले नै त्यो गरेको प्रमाण रहेछ भने उनीहरूलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ। र एउटा पार्टीले अर्को पार्टीलाई आक्रमण गरे जस्तो पनि देखिन्थ्यो त्यहाँ। हाम्रो चाहिँ 3 नम्बरको वडा अध्यक्षज्यूले मलाई फोन पनि गर्नुभयो होइन त्यतिखेर, अतालिएर यस्तो यस्तो छ के गर्ने, अब के गर्ने गर्ने अब होइन, कमान्डको हो के हो, त्यो भिड कहाँबाट आएको त्यत्रो धेरै, कहिले नदेखेको त्यत्रो धेरै भिड होइन, के चिनेका मान्छेहरू पनि देखिन्थे, धेरै जस्तो नचिनेकै जस्तो देखिन्थ्यो। अनि आएर चाहिँ तपाईँको चाहिँ नि अब देशभर त्यो खालको स्थिति। अब तपाईँहरूले के अरे राख्नुभयो, आफ्नो कुरा राख्नु पर्छ नै होइन, एक खालको हेर्दाखेरि त त्यो कुरा हो जस्तो पनि। अब मलाई चाहिँ अत्यन्तै धेरै त्यो दिन चाहिँ तपाईँको प्रेसर आयो क्या। अब यहाँ घर तोडफोड हुने कुरा आयो, घर तोडफोड त मेरो पनि घर तोडफोड हुनु आउँदैछ है भनेर म त भागेँ त्यहाँदेखि है, म त निस्केको त्यहाँदेखि, है यो त हुँदैन, यहाँ त नबस्नु भन्ने खालको कुरा आयो। अनि यसो हेरेर सबै कुदी मात्रै हिँड्छ, डाँडा डुङ्डु नचिनेको मान्छे होइन, त्यो खालको स्थिति थियो। त्यसले गर्दाखेरि कोही पनि सुरक्षित थिएन। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको चाहिँ नि कार्यपालिकामा धेरै बोल्ने सदस्यको घर जलाइदिनु पर्ने, अर्को साम्पाङसँग फरक मत राख्ने मान्छेको घर जलाइदिनु पर्ने भन्ने कुरा कहाँबाट आयो? मेरो पनि घर जलाउनुलाई त आइरहेको थियो, हुन त त्यो घर मेरो चाहिँ होइन फेरि होइन, त्यो थाहा पाएरै फर्केर गयो होला है। अनि यो खालको अराजकता भयो। अब धरान छोडेर कहाँ जानुभयो भन्ने कुरा आयो। त्यतिखेर चाहिँ अब त्यही हो, अब तपाईँको चाहिँ नि निकै धेरै फोन आयो होइन। अब यो खालको स्थितिमा देशको रक्षा गर्नु जानुपर्छ भन्ने खालको कुराहरू थुप्रो आयो। अब मैले ढाँट्ने कुरो होइन, तपाईँले हेर्दा हुन्छ 1 लाखभन्दा धेरै मिस कल आएको छ त्यो नभ्याएर।
त्यसो भएको कारणले गर्दाखेरि एउटा त्यो खालको स्थितिमा होइन, अब अघि भर्खर हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो देशै नरहे कहाँ हामी रहन्छौँ र भन्ने। अब देशै हाम्रो त खै हाम्रो इसारामा चलेको होइन रहेछ, हामीले चलाएको होइन जस्तो लाग्यो मलाई। त्यो मैले चाहिँ याद के अरे थाहा पाएर आएँ, अरूले नै चलाइराखेको देशमा हामी रहेछौँ भन्ने पनि लाग्यो। अब त्यो छ, त्यसले गर्दाखेरि अब यहाँ कसले कसलाई एट्याक गर्ने, कसले कसलाई एट्याक गर्यो भन्ने विषय चाहिँ वास्तवमा होइन, त्यो अल अफ अ सडन भएको हो या त्यतिखेर धेरै पहिलादेखिको रेसिपी चाहिँ मान्छेले साधेको जस्तो लाग्यो मलाई चाहिँ होइन। सबै पार्टीको कार्यालयहरू तोडफोड भए होइन, ती तोडफोड गर्ने मान्छेहरूको भिडियो क्लिपहरू पनि देखिरहेको थियो। ती मान्छेहरू धरानकै रहेछन्, कसो रहेछ? यत्रो तपाईँले सूक्ष्म अध्ययन गर्नुभएको छ, कसो रहेछ त्यो भाइहरू के देखिन्छ नि? नेपाली कङ्ग्रेसको त्यो के अरे त्यो एउटा शालिग रहेछ, त्यहाँ ढुङ्गाले हानेर गर्दै गरेको त्यो फेस देखिन्छ, तर ती मान्छेहरू कहाँका हुन्?
मिलन राई भनेर कहाँको मान्छे हो?
होइन होइन, त्यो गर्दै गरेको त होइन कि मिलन राई त तपाईँले चिन्नुहुन्छ होला होइन, त्यसको त निकाल्नु सुन्नु न, मैले भन्दै चाहिँ नेपाली कङ्ग्रेसको जुन छ नि पार्टी कार्यालयमा हान्दै गरेको त्यो क्लिपहरू मजाले आएको छ क्या, त्यो मान्छेहरू चाहिँ कहाँको रहेछ? ठिक छ, मिलन राई भन्ने तपाईँले चिन्नुहुन्छ 17को भनेर चाहिँ नि अघि होइन हामीले सुनिरहेका छौँ। उसले त्यो कसुर गरेको छ भने उसले कारवाही भोग्नुपर्छ, मैले भन्दैछु त। तर ती तमाम मान्छेहरू जस्तै भाटभटेनीमा पनि, अब भाटभटेनी 5 बजी बन्द भएको रहेछ होइन, अब त्यो सटर कसले खोलिदियो एट्याक गर्नको लागि होइन? सटर त खुल्लै भयो भएको जस्तो देखेँ मैले त राति त होइन।
यत्रो झम्पल हानेको देखिरहेको छ, बङ बङ यत्रो हानेको देखिरहेको
अब त्यो चाहिँ मैले देखिनँ, तर त्यो एकजना बहिनी सुन्नु न, सबै क्लिप खिच्ने मान्छेहरू छ भने मिडियाले पनि नडराइकन देखाइदिनुपर्छ होइन, मिडियाले पनि कसैले लामो फुटेज राखेको छ भने देखाइदिनु पर्यो क्या होइन। छोटो छोटोहरूमा त्यहाँ आउँदाखेरि चाहिँ एकजना बहिनीले हामीले त जागिर पाएको भन्दैमा होइन यहाँ त केपी ओलीको सेयर छ त्यसले गर्दा फुटाउनुपर्छ भन्ने भाइहरू पनि देखाएको थियो। ती भाइहरू चाहिँ धरानकै हुन् कि कहाँको होइन। त्यसले गर्दाखेरि अब यो जेनजीको आन्दोलन भनेको बेलुकी पख चाहिँ तपाईँको मैले जहाँसम्म बुझ्दाखेरि समापन भइसकेको थियो। त्यस पछाडि तपाईँको चाहिँ नि अब को भिड कहाँ गयो, कसले के गर्यो भन्ने बारेमा त्यो अनुसन्धानको विषय हो, अनुसन्धान हुन्छ नै मैले बुझेको छु। र मैले यो विषयमा यति राखेँ, नबुझ के अरे।